साउदी अरबका हरान नामक नगरका सुल्तान दियार बक्र निकै धन सम्पत्तिका स्वामी थिए। उनले तीन तीन विवाह गरेका थिए, तर दुर्भाग्यवश उनको कुनै सन्तान थिएन। सुल्तानले सन्तानको लागि कैयौँ वर्षसम्म धेरै उपाय गरे, भाकल गरे, तर उनलाई सन्तानको प्राप्ति भएन। एक रात सुल्तान दियारले एक सपना देखे। सपनामा एक फकिरले उनलाई भन्यो, सुल्तान, मेरो कुरा ध्यानपूर्वक सुन। तिमी भोलि बिहान आफ्नो महलको बगैँचामा जानु। बगैँचाको मालीले तिमीलाई एक पाकेको अनार दिनेछ। त्यो अनारको दाना तिमी आफ्नो तिनैजना बेगमहरूलाई खुवाउनु। यसबाट हर बेगमको कोखबाट एक एक सुन्दर पुत्रको जन्म हुनेछ। यो स्वप्न देख्ने बित्तिकै सुल्तानको आँखा खुल्यो। उनी हडबडाउँदै उठे। त्यसपछि उनले स्वप्नमाथि विचार गरे। उनी पुरै रात सुतेनन् र बिहान हुने बित्तिकै चाँडो चाँडो तयार भएर महलको बगैँचामा गए। मालीले सुल्तानको स्वागत गर्यो र उनलाई एक पाकेको अनार दिए। अनार लिएर सुल्तान आफ्नो महलमा आए र आफ्नो तिनैजना बेगमहरूलाई बोलाएर उनीहरूलाई सपनाको कुरा बताए। सपना र पुत्र प्राप्तिको कुरा सुनेर दुई बेगमहरू निकै खुसी भए र उनीहरूले बादशाहलाई स्वप्नमा बताए झैँ गर्नको लागि आग्रह गरे। त्यसपछि बादशाहले उनीहरूलाई अनारको दाना खानको लागि दिए। सुल्तानका दुई बेगमहरूलाई त यो कुराको निकै प्रसन्नता भएको थियो। उनीहरूले खुसी खुसी अनारको दाना पनि खाए। तर तेस्री बेगमले अनारको दाना खान अस्वीकार गरिन्। उनले भनिन्, म यस किसिमका खोक्रा कुराहरूमाथि विश्वास गर्दिन। मलाई ईश्वरमाथि पुरा विश्वास छ। उनी जे गर्छन् मेरो भलाइकै लागि नै गर्नेछन्। तेस्री बेगमको कुरा सुनेर सुल्तानलाई धेरै रिस उठ्यो। उनले तुरुन्तै बेगमलाई राजमहलबाट निकालिदिए। सुल्तानका सैनिकहरूले उनलाई राज्यको एक दूर गाउँमा छोडेर आए। समय बित्न थाल्यो र त्यसपछि चाँडै नै त्यो समय आयो जब दुवैजना बेगमहरूले सुन्दर राजकुमारहरूलाई जन्म दिए। राजकुमारहरूको जन्मको खबरले पुरै राज्यमा खुसीको लहर दौडियो। यता ईश्वरले सुल्तानकी तेस्री बेगमको कुरा पनि सुनेका थिए। लगभग त्यही समयमा उनले पनि एक सुन्दर राजकुमारलाई जन्म दिइन्। तर स्वाभिमानी बेगमले सुल्तानलाई राजकुमारको जन्मको खबर दिइनन्। बेगमले राजकुमारको नाम खुद्दात राखिन्। खुद्दात बिस्तारै बिस्तारै ठूलो हुँदै गए। बेगम राजकुमारको धेरै ख्याल राख्थिन्। खुद्दात निकै सुन्दर थिए। उनी कठिनाइहरूको माझमा हुर्किएका थिए। त्यसैले उनी निकै शक्तिशाली, साहसी र बुद्धिमान नवयुवक बने। बेगमले एक राजकुमार झैँ खुद्दातलाई हर किसिमको शिक्षा दिलाउने व्यवस्था गरिन्। उनी शीघ्र नै घोडासवारी, तलवारबाजी तथा हर किसिमका अस्त्र-शस्त्र चलाउनमा पारङ्गत भए। खुद्दात समझदार भएपछि उनकी आमाले उनलाई पिताको सुल्तान दियार बक्रको बारेमा बताइन्। यो सुनेर खुद्दात गम्भीर भए। उनले केही पनि भनेनन्। तर एक दिन उनले आफ्नी आमालाई भने, आमा, अब मैले हर किसिमको शिक्षा पाइसकेको छु। अब मलाई आफूमाथि पुरै विश्वास छ। म आफ्नो ताकत र शक्तिलाई अनुभव गरेर हेर्न चाहन्छु। मेरा पिताजीका धेरै शत्रुहरू छन् र उनी ती शत्रुहरूबाट सताएका छन् भन्ने मैले सुनेको छु। म उनका शत्रुहरूसँग बदला लिन चाहन्छु, उनको मद्दत गर्न चाहन्छु। म आफ्नो पिताजीको नगरमा गएर उनको शत्रुहरूको सामना गर्नेछु। त्यसपछि मात्र म उनलाई आफ्नो परिचय दिनेछु। मलाई केवल तपाईँको अनुमति मात्र चाहियो। खुद्दातकी आमालाई आफूबाट दूर पठाउने इच्छा त थिएन, तर उनी उनका खुट्टा समातेर राख्न पनि चाहँदिनथिन्। उनलाई आफ्नो छोराको साहस र बहादुरीमाथि पुरै विश्वास थियो। पिताप्रति उनको प्रेमलाई हेर्दै आमाले उनलाई हराउन जाने अनुमति दिइन्। उनले खुद्दातलाई आशीर्वाद दिँदै भनिन्, छोरा, मलाई तिमीमाथि गर्व छ। जाऊ, आफ्ना पिताका शत्रुहरूलाई पाठ पढाएर उनको बल, यश, कीर्तिलाई बढाऊ। मेरो आशीर्वाद तिमीसँग छ। ईश्वरले तिम्रो मद्दत गर्नेछन्। खुद्दात घोडामा चढेर हरान नगरतर्फ लागे। नगरमा पुगेर उनी कतै पनि रोकिएनन् र सिधा सुल्तानको दरबारमा गए।
उनले कोर्निस बजाउँदै भने, सरकार, म काहिराको एक धनाढ्य परिवारको छोरा हुँ। मैले अस्त्र-शस्त्र चलाउने विधिवत शिक्षा लिएको छु। म तपाईको सेनामा भर्ती भएर देशको सेवा गर्न चाहन्छु। तपाईको सेनामा मलाई उचित स्थान मिल्नेछ भन्ने आशामा म तपाई कहाँ आएको हुँ। खुदादको बलिष्ठ शरीर, उनको निर्भीक कुरा एवं राम्रो स्वभावबाट सुल्तान धेरै प्रभावित भए। उनले खुदादलाई आफ्नो लस्करको उपसेनापति पदमा नियुक्त गरिदिए। खुदाद निष्ठापूर्वक काम गर्न थाले। उनले सुल्तानका सेनाको गठन नयाँ तरिकाबाट गरे। उनले सेनालाई साना साना टुक्राहरूमा बाँडेर सबै सैनिकहरूलाई युद्धकलाको विधिवत तालिम दिए। यसबाट सैनिकहरूमा नयाँ आत्मविश्वास पैदा भयो र उनीहरूमा एक नयाँ उत्साहको सञ्चार भयो। केही दिनमा नै सुल्तानलाई खुदाद कुनै साधारण सेनापति होइनन्, उनमा असाधारण प्रतिभा छ भन्ने कुरा थाहा भयो। जसरी उनले सेनाको कायाकल्प गरेका थिए त्यसबाट सुल्तान झन प्रभावित भए। उनको कामबाट खुसी भएर सुल्तानले उनलाई आफ्नो सेनाको सेनापतिको महत्त्वपूर्ण पदमा नियुक्ति गरिदिए। खुदादको बढिरहेको महत्त्वलाई देखेर सुल्तानका दरबारीहरू र उनका दुवैजना छोरा चिन्तित भए। त्यसैले उनीहरूलाई खुदादप्रति ईर्ष्या हुन थाल्यो। अब उनीहरू अन्य दरबारीहरूसँग मिलेर खुदादलाई बाटोबाट हटाउने नयाँ नयाँ तरिकाहरू सोच्न थाले। तर उनीहरू केवल सोच्थे मात्र, किनकि खुदादको यति धेरै शान थियो भने उनीहरू चाहेर पनि उनको विरुद्ध कुनै कदम उठाउन सक्दैनथे। ईर्ष्याको आगोमा जलिरहेका कान्छा राजकुमारले एक दिन जेठा राजकुमारलाई भने, हामीले उसको हत्या गर्नु नै ठिक हुन्छ, ताकि हाम्रो बाटोको काँडा दूर होस्। तर जेठो राजकुमारले तुरुन्तै यो कुरा अस्वीकार गरिदिए। कान्छो राजकुमारलाई सम्झाउँदै भने, होइन, हत्या गर्नु ठिक होइन। कान्छो राजकुमारले भने, किन? उत्तरमा जेठो राजकुमारले भने, यदि हामी समात्यौँ भने हामीलाई कडा सजाय मिल्नेछ। कानुन अन्धो हुन्छ भन्ने कुरा नबिर्स। यहाँ यदि उसका शत्रु छन् भने मित्र पनि कम छैनन्। उसको सबैभन्दा ठूलो मित्र त हाम्रा पिताजी हुन्। त्यसपछि दुवैजना गम्भीरतापूर्वक खुदादलाई बाटोबाट हटाउने बारेमा सोचविचार गर्न थाले। धेरै सोचविचारपछि राजकुमारहरूले एक योजना बनाए। उनीहरूले शिकार खेल्ने बहानामा जङ्गल जाने र जङ्गलमै लुकेर बस्ने कुरा तय गरे। त्यसपछि सुल्तान उनीहरूलाई खोज्नको लागि खुदादलाई जङ्गल पठाउनेछन्। उनीहरू कसैले भेट्न नसक्ने स्थानमा लुक्नेछन् भन्ने कुरा पनि तय गरे। खुदाद हामीहरूलाई खोज्नमा असफल भएपछि सुल्तानलाई उसमाथि रिस उठ्नेछ र उनी उसलाई राज्यबाट बाहिर निकालिदिनेछन्। आफ्नो योजना अनुसार दुवैजना राजकुमारहरू घोडा चढेर शिकार गर्ने बहानामा जङ्गलतर्फ लागे र उनीहरू फर्केर आएनन्। त्यस रात उनीहरू नफर्केपछि सुल्तानले खासै कुनै चिन्ता गरेनन्। सायद उनीहरू कतै बसे होलान् भन्ने उनले सोचे। तर राजकुमारहरू शिकार गएको 2 दिन बितेपछि सुल्तानलाई चिन्ताले सताउन थाल्यो। उनले खुदादलाई बोलाएर भने, खुदाद, तुरुन्त जाऊ र मेरा दुईजना छोराहरूलाई खोजेर फिर्ता ल्याऊ। यदि तिमीले उनीहरूलाई फिर्ता ल्याउन सकेनौ भने तिमीलाई राम्रो हुने छैन। सम्भव छ विवश भएर मैले तिमीलाई फाँसी दिने आदेश दिनु पनि पर्ने हुन सक्छ। खुदादले सुल्तानको चुनौती स्वीकार गरे। उनी त्यही बेला आफ्नो घोडा चढेर राजकुमारहरू पत्ता लगाउन जङ्गलतर्फ लागे। कैयौँ दिन बित्यो। खुदादले जङ्गल, पहाड, उपत्यका र गुफाहरूमा पनि खोजे र राजकुमारहरूको कहीँ पनि पत्ता लागेन। खुदाद हैरान भए, तर उनले हिम्मत हारेनन्। जङ्गलमा भड्किँदा भड्किँदै खुदादको दृष्टि एक महलमाथि पर्यो। उनी त्यही महलतर्फ लागे। महल नजिक पुगेपछि उनले महलको एक कोठामा एक सुन्दर केटी उभिएको देखे। केटी धेरै उदास थिई। केटीको दृष्टि पनि खुदामाथि परिसकेको थियो। त्यो केटी खुदालाई देखेर जोड जोडले कराउन थाली, ए, यता नआउनु, जति सक्दो भाग्नु सक्नुहुन्छ यहाँबाट भाग्नु। यहाँ एक भयानक राक्षस बस्छ। त्यसले तपाईँलाई देख्यो भने तपाईँलाई मार्नेछ। कहाँ छ राक्षस? खुदादले झर्किँदै त्यस युवतीलाई सोधे। अहिले त्यो राक्षस बाहिर कतै गएको छ। त्यसले हामी जस्ता अनेक मानिसहरूलाई यहाँ बन्दी बनाएर राखेको छ। म काहिराकी राजकुमारी हुँ, डराएकी केटीले जवाफ दिई। भगवानको लागि भाग्नुहोस्, नत्र।
तर खुदात यो कुरा सुनेर अलिकति पनि डराएनन्। उनले मनमनै राक्षसको सामना गर्ने सोचे। केही समयपछि राक्षस त्यहाँ आइपुग्यो। उसको शरीर सानोतिनो पहाड जस्तो विशाल थियो। उसको टाउकोमा दुई ठूला ठूला तीखा सिङहरू र मुखमा ठूला ठूला दाँतहरू थिए। उसका हातका नङहरू हिंस्रक जनावरका झैँ ठूला ठूला र तीखा थिए। खुदातलाई देखेर उसको आँखामा रिसले रगत उम्लियो र कुनै जनावर झैँ गर्जिन थाल्यो। तर खुदात राक्षसको विकराल रूप देखेर या भयङ्कर आवाज सुनेर अलिकति पनि भयभीत भएनन्। उनी निकै बहादुर र साहसी योद्धा थिए। उनले केही देखेनन्। आफ्नो तरबार लिएर पूर्ण ताकतको साथ राक्षसमाथि आक्रमण गरे। तर राक्षस पनि केही कम थिएन। उसले खुदातलाई समात्यो र उनलाई मार्ने कोसिस गर्न थाल्यो। तर बलवान खुदातको अगाडि उसको केही पनि चलेन। दुवैजनामा भयानक युद्ध हुन थाल्यो। कहिले राक्षसको माथि हुन्थ्यो त कहिले खुदात। तर खुदात एक स्पष्ट मनुष्य थिए, त्यसैले जित उनैको भयो। निकै समयसम्म लडिसके पश्चात राक्षस नराम्ररी हताश भयो। अन्त्यमा खुदातले राक्षसको दुवै हातहरू समातेर उसलाई भुइँमा बेसमारी पछारे। हेर्दा हेर्दै राक्षसको प्राण पखेरु उड्यो। एक कोठाको कुनामा उभिएकी काइराकी राजकुमारीले त्यस युद्धलाई प्रत्यक्ष हेरिरहेकी थिइन्। राक्षस मरेकोमा उनी धेरै खुसी भइन् र खुदातको पराक्रम देखेर काइराकी राजकुमारीको खुसीको सीमा रहेन। उनी महलको झ्यालबाट ओर्लेर आइन् र खुदातलाई राक्षसमाथिको विजयको बधाई दिएर उनलाई महलको तहखानामा लिएर गइन्, जहाँ राक्षसले सयौं मानिसहरूलाई कैद गरेर राखेको थियो। खुदातले सबै कैदीहरूलाई मुक्त गरिदिए। यी कैदीहरूमा सुल्तानका दुवै छोराहरू पनि थिए। खुदातलाई देखेर दुवै राजकुमारहरू धेरै खुसी भएर दौडदै आएर खुदातलाई अँगालो हाले। नयाँ जीवन पाएर उनीहरूको आँखाबाट आँसु बहन थाल्यो। जुन व्यक्तिको कुभलो चाहनको लागि उनीहरूले चाल चलेका थिए, त्यही व्यक्तिले आज उनीहरूलाई नयाँ जीवन दिएको देखेर उनीहरू मनमनै धेरै लज्जित थिए। खुदात दुवै राजकुमार र काइराकी राजकुमारीलाई साथमा लिएर सुल्तान कहाँ आए। अब सुल्तानलाई वास्तविक परिचय दिने समय आइसकेको छ भन्ने उनलाई लाग्यो। उनले सुल्तानलाई भने, सरकार, तपाईँले आफ्नी तेस्री बेगमलाई नगरबाट निकाल्नु भएको थियो भन्ने मैले सुनेको छु। यो कुरा तिमीलाई कसले भन्यो? सुल्तान छक्क परे। तेस्री बेगमको याद आउने बित्तिकै उनको अनुहारमा पीडाका रेखाहरू देखिए। सत्य कुरा त के थियो भने उनी आफ्नी तेस्री बेगमलाई धेरै चाहन्थे र क्रोधवश नै उनले बेगमलाई निकालेका थिए। तपाईँकी त्यही बेगमले सरकार, खुदातले जवाफ दिए, म उनैको छोरा हुँ। उनले भनेर नै म तपाईँ कहाँ आएको हुँ। मैले तपाईँका शत्रुहरूको नाश गर्ने र म तपाईँको केही काम लाग्न सकोस् भन्ने उनको चाहना थियो। त्यसपछि उनले जङ्गलमा घटेका सबै घटना सुल्तानलाई भनेर सुनाए र दुवै राजकुमारहरूलाई उनको जिम्मा लगाइदिए। सुल्तानले खुदातलाई एक टकले हेरिरहे। उनको खुसीको सीमा रहेन। उनी आफ्नो तेस्रो राजकुमारको बहादुरीबाट धेरै प्रभावित भए। उनले खुदातलाई अँगालो हाले र उनका आँखाहरू खुसीका आँसुले रसाए। तत्पश्चात सुल्तानले आफ्नी निष्कासित बेगमलाई सम्मानसहित महलमा बोलाए र उनीसँग आफ्नो गल्तीको लागि माफी मागे। सुल्तानले काइराकी राजकुमारीसँग खुदातको विवाह गरिदिए र सबैजना आनन्दपूर्वक बस्न थाले। यस्ता थिए सुल्तानका तेस्रा पुत्र। साथीहरू, यो कथा कस्तो लाग्यो? यो कथाको सम्पादक तथा सङ्कलक हुनुहुन्छ सुमित्रा सिंह। कथालाई लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनुहोला। फेरि नयाँ कथा लिएर आउनेछु। धन्यवाद।